मेरो आँसु हटाई मेरो आँसु पोछिदिनु, मेरो पैसा दिलाइदिनु हजुर। म काठमाडौँ नगरपालिकाले त्यही भन्न चाहन्छु हजुर, के भन्नु हजुर। पनि मेरो तनखा दिलाइदिनु, जो पनि होस् जस्तो पनि होस्।
बालेनसँग के गुनासो छ तपाईँको?
म वीरेन्द्र राजाको घरमा पनि हजुर 13 वर्ष काम गरेँ। वीरेन्द्र सरकार हुँदाखेरि मेरो I card छ, कार्ड छ, सबै तराको स्टाफ हो सर, हामीले पैसा पाएको छैन। त्यही बालन दाईले म गएर आफ्नो गुनासो सुनाउँछु भन्न गएको, त्यहाँको गार्डहरू छिर्न दिएन। काम गरेँ हेर्नु सर, मरि मरि यहाँ गुमो सोरे सर, अहिले पैसा दिनु गाह्रो मान्दैछ। यो कन्ट्रेक्सनले गएर भन्छु सर मेरो पैसा दिलाइदिनु होइन, यो कन्ट्रेक्सन भन्छ तिम्रो नामको ठेकदारले पैसा लिएर गइसक्यो रे। अहिलेको नेपाल सरकार हजुर चोर हो, चोर हो, सबले चोर हो, आफू चोर दुनियाँ चोर हो। अहिले हेर्नु 13 महिना भइसक्यो सर, न पैसा पाएको छ। ठेकदारले फोन लगाउँछु स्विच अफ भन्छ। 1500-1600 जना मान्छे काम गर्दै थियो, सबै हरायो सर, कसैको पैसा दिएन सर, सब गइसक्यो। अहिले अलिक जोरले बोलिदियो भने चोरमा फसाइदिन्छ, भन्छ पाइप चोरिस फलाम चोरिस भन्छ। यहाँको सरहरू यस्तो हरामी छ
तलब माग्दा त्यस्तो भन्छन् तपाईँलाई?
हजुर। मेरो मजदुर दियोस् न हजुर, दुःख त मेरो पनि हट्छ नि हजुर। मेरो घरमा भैँसी खोलेर लगिदियो, घरमा ताल्चो लगाइदियो किस्तावाला हजुर। हामी किन काम गर्न आउँछु, किस्ताको लागि त आउँछु हजुर। राजपरिवार तराईमा पनि यसले वाह वाह गरेर मागिरहेछ, तर यो नेताहरू गएर साडी दिइहाल्छ, पैसा दिइहाल्छ। के काम गरेर आएछ गुमु सबै सोर्छु सर, अहिले पनि सोरिरहेछ सर। दसैँमा पनि सर 1 रुपियाँ दिएन, छठमा मेरो हामीहरूको छठमा पनि 1 रुपियाँ दिएन।
छ तपाईँलाई?
2000 पुलिस आउँछ सर, सरहरूलाई खुट्टा ढोक्छु सर मेरो पैसा होइन, हामी जान्दैन, तिमी कसो काम गर्यो त्यसले भन्न गएर भन्छ। त्यही नगरपालिकामा 2-3 पल्ट गएँ सर होइन, 2-3 पल्ट गएँ, त्यहाँबाट खेत दियो सर। यो 13-14 महिना भयो, यो वर्षदेखि हामीले साबुन किन्न मासु खान हामीले तर्साइदियो सर। यहाँको पुलिस प्रशासनहरू आउँछ, पानी लिन्छ हामीसँग, हामीले पानी दिन्छु, गाडी पकाल्छ सर, एउटा तन्खा दिइरहिदिन्न सर, छैन अहिले सर।
सुन्नुहोस् तपाईँ
हामीले साबुन छैन, तेल छैन, अहिले भात नुन भात खाएर आएँ म।
हजुरको परिचय पाऊँ न पहिला।
हजुर मेरो नाम रामकृष्ण मण्डल, विराटनगर घर छ। यहाँ एक वर्ष भयो काम गरेको, एक वर्ष काम गरेको भयो। सन्तोष ठेकदार भन्ने थियो यहाँ, हामीले पैसा नदिकन हजुर हरायो।
हजुर।
अब हजुर कन्ट्रेक्सनमा जान्छु, ठेकदारले लगो भन्छ, उहाँ सरहरूसँग जान्छु त पैसा उठायो दिन्छ रे होइन, पैसा आएको छैन रे होइन। जहाँ जान्छु सर, आज हेर्नु 12-13 महिना भयो सर, हामीले पैसा भेटेको छैन। घरमा कस्तो समस्या छ, किस्तावालाले ताल्चो लगाइदियो, भैँसी खोले। काम गरेँ हेर्नु सर, मरि मरि यहाँ गुमो सोरे सर, अहिले पैसा दिनु गाह्रो मान्दैछ।
यसरी भावुक नहुनुहोस् तपाईँ। तपाईँको पैसा हामी सकेसम्म तपाईँलाई महानगरलाई भनेर हामी फेरि पनि तपाईँलाई देऊँ भनेर आह्वान गर्दैछौँ।
होइन 13-14 वर्षमा यहाँ काम गरेको सर, अहिले यो कन्ट्रेक्सनको ड्रेस लगाएर काम गर्छु होइन, ड्रेस लगाएर आउँछु। यो ड्रेस लगाएर वा हेड अफिस जा रे, सिपल जा रे, फलान ठाउँ जा रे, कोही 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 सुन्दैन सर। सबै तिम्रो ठेकदारले, तिमी कसको मान्छे, फलानाको मान्छे सर भन्छ, तिम्रो ठेकदारले पैसा लिएर गइसक्यो, यहाँ के लिन आएको, जा भागे। त्यहाँको गार्डले पनि धक्का हानेर बगाइदिन्छ सर।
गार्डले पनि
ठेकदार चाहिँ अहिले कहाँ छ त? ठेकदार
छैन, तत्तो पत्तो छैन सर,
तपाईँलाई गार्डले पनि बुझेनन्।
बुझ्दैन।
यस्तो गाह्रो हुँदा म सकेसम्म महानगरका प्रमुख बालेन शाहलाई तपाईँसँग भेट्नु भनी धेरै आग्रह गर्छु। यसरी नरुनुहोस्।
यहाँको पुलिस प्रशासनहरू आउँछ, पानी लिन्छ हामीसँग, हामीले पानी दिन्छु, गाडी पकाल्छ सर, एउटा तन्खा दिइरहिदिन्न सर, छैन अहिले सरकार गइसक्यो
तपाईँहरूको खानेपानीले उहाँहरूले गाडी सफा गर्नुहुन्छ।
हजुर। यहाँ सबै सेवा गरिदिन्छु, गाडीमा पानी हाल्न लगाइदिन्छु, सबै काम गरिदिन्छु। यो सहरी निर्माण विकासको सरले भन्यो, मण्डल चिन्ता नगर, तिमीले यहीँ जागिर दिन्छु। अहिले जागिर माग्दा भन्छ भुपू कार्ड लिएर आऊ रे। यो गुम्मुस सोर्नु लागि भुपू कार्ड ल्याएर देखाउने यसलाई, यो तराईमा जाओस् न, यस्तोले म कार्ड दिन्छु, कार्ड दिन्छु यसले। म
त्यसरी काट्छु मार्छु भन्नु नै बुझेर जानुपर्छ।
बुझेर के बुझ्नु, भोकै बसेर यहाँ काम गर्नु, तपाईँ गाली खाएर बसिराख्नु। म हामीले साबुन छैन, तेल छैन, अहिले भात नुन भात खाएर आएँ म। कसले भन्न जानु, कसले मेरो बुढीको भित्र हानेछ।
बालेनजीलाई पनि तपाईँले भेट्ने प्रयास त गर्नुभयो नि।
बालेनजीलाई भेट्ने प्रयास गर्नुभयो, भित्र छिर्न दिएन तपाईँलाई।
दिएन हजुर। त्यहाँको नगरपालिकाले भन्छ छैन सर, यहाँ सर जानुभयो बाहिर, कहाँ जानुभयो, फलान ठाउँ जानुभयो। हामी मूर्ख मान्छे कति लड्नु हजुर, कहाँ जानु हजुर।
हामी सकेसम्म प्रयास गर्छौँ बालेन शाहसँग यो भित्र पुऱ्याउन र बालेन शाहलाई
हजुर पुगाइदिनु हजुर, जे भए पनि मेरो तनखा दिइराइदिनु, जो पनि होस् जस्तो पनि होस्।
बालेनसँग के गुनासो छ तपाईँको?
म वीरेन्द्र राजाको घरमा पनि हजुर 13 वर्ष काम गरेँ वीरेन्द्र सरकार हुँदाखेरि। मेरो I card छ, कार्ड छ, सबै छ सर।
वीरेन्द्र सरकारको घर काम गरेर I card छ तपाईँसँग?
हजुर वीरेन्द्र सरकारको घरमा मैले नारायणी हिटी दरबारमा 12-13 वर्ष काम गरेँ सर। यहाँको जङ्गल काटे, यो के आर्मी छ नि यहाँ, ओ जङ्गल, यहाँ यो आर्मीको सबै जङ्गल काटे सर। तिमीले जागिर दिन्छौ, अहिलेसम्म जागिर यही खुल्केको जागिर
राजा वीरेन्द्रले नि तपाईँलाई के गर्नु भएन?
दिनुभयो। यहाँ माथि उहाँको मुनिको एसपी डिएसपीहरू छैन, तिम्रो लागि काम छैन, हाइट पुगेन रे, यो भएन रे। वीरेन्द्र सरकारले भन्नु भातै भान्सामा राख्दैन, बिचरा गाइराख्छ खाइराख्छ, तर मानेन हजुर।
राजा वीरेन्द्रले गरिब खोज्नुभयो तपाईँलाई।
हजुर यहाँको मान्छेहरू टिक्न दिएन, बस्न दिएन, किन हाम्रो चेलीबेटी त्यस्तो छैन, हाम्रो घर त्यस्तो छैन, त्यही भएर।
वीरेन्द्र सरकार हुँदा ठिक कि अहिलेको नेपाल सरकार हुँदा ठिक?
अहिलेको नेपाल सरकार हजुर चोर हो, चोर हो, सबले चोर हो, आफू चोर दुनियाँ चोर हो। अहिले हेर्नु 13 महिना भइसक्यो सर, न पैसा पाएको छ, ठेकदारले फोन लगाउँछु स्विच अफ भन्छ होइन।
वीरेन्द्र सरकार हुँदा यस्तो थियो कि थिएन?
यस्तो थिएन हजुर। वीरेन्द्र सरकार त धेरै राम्रो थियो, धेरै राम्रो थियो, देशमा धेरै राम्रो उत्पन्न हुन्थ्यो, फल थियो, राम्रो थियो। अहिले त हजुर नाउमा चढ्नु पैसा छ, थुक फाल्नु पैसा छ, चुरोट खानु पैसा छ, सबै कुरामा पैसा छ सर। कसले भन्न जानु? धेरै बोल्यो भने हतकडी लगाएर तन्काइदिन्छ, भन्छ 3 किलो सुन चोरेर लग्दै थियो रे भन्छ यहाँको पुलिसहरू। अहिले त्यस्तो छ हजुर कानुन।
सरकार चाहिँ कसको पाला थियो? तपाईँलाई राजतन्त्र ठिक लाग्यो कि गणतन्त्र ठिक लाग्यो तपाईँलाई?
सरकार सर हामीले राज परिवार राम्रो लाग्यो, राज परिवार तराईमा पनि अहिले वाह वाह गरेर मागिरहेछ, तर यो नेताहरू गएर साडी दिइहाल्छ, पैसा दिइहाल्छ, त्यो बिचरा
भनेपछि यहाँको ठुल्ठुला दलका टाउकीहरूले गएर पैसा दिन्छन् उहाँ।
साडी बाँड्छ, मासु बाँड्छ सर। त्यहाँ घर छैन, अलिकति घरको टिना छात्रा किनिदियो, त्यहाँको नक्का बच्चा सबै खाइदियो
विराटनगरमा होइन हजुरको घर?
हजुर। रङ्गेली विराटनगर नगरपालिका हो हाम्रो घर
सरकार भनेपछि अहिलेको चोर सरकार हो।
हजुर। अहिले यही 12-13 वर्ष काम गरे सर, कहिले पैसाको दुःख दिएन। अहिले हेर्नुहोस् यो 13-14 महिना भयो, यो वर्षदेखि हामीले साबुन किन्न, मासु खान हामीले तर्साइदियो सर, लगिदियो मेरो होइन। अहिले पैसा ठेकेदार आएको छैन सर, अरू कन्ट्याक्टमै छैन।
यत्रो समस्या हुँदा नि ठेकेदार आएन, कन्ट्याक्टमै छैन।
फोन लगाउँछु सर, स्विच अफ भन्छ, कोही फोनै उठाउँदैन हजुर। मेरो ती दया दृष्टि गरिदिनु हजुर।
यो सरकारी काम हो कि पर्सनल हो?
यो सहरी निर्माण विकासको काम हो सर, सरकारी काम हो हजुर, महानगरकै काम हो यो।
महानगरकै काम हो। तपाईँले महानगरको प्रमुख बालेन शाहसँग यो कुरा राख्नुभयो कि भएन?
बालन शाहनिर पुग्न खोज्छु हजुर, बालन शाहले को त्यहाँको मान्छेहरू पुग्नै दिँदैन हजुर होइन। यहाँ एक दुई 10 चोटि आउनुभयो होला,
के गरे तपाईँलाई बालेन शाहसँग पुग्दा के गरे त्यहाँको मान्छेले?
बालन शाह सर हुनुहुन्न अहिले, जाऊ अहिले बाहिर जानुभएछ, 2-3 दिनपछि आउनु भन्छ। त्यही नगरपालिकामा 2-3 पल्ट गएँ सर होइन, 2-3 पल्ट गएँ, त्यहाँबाट खेत दियो सर, कोही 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 दिएन हजुर, दिएन।
तपाईँलाई भित्र छिर्नै दिएनन्, के कारणले नदिए?
म यहाँ धरहराको स्टाफ हो सर, हामीले पैसा पाएको छैन, त्यही बालन दाईले म गएर आफ्नो गुनासो सुनाउँछु भन्न गएको, त्यहाँको गार्डहरू छिर्न दिएन, भन्छ जा जा यहाँ, अहिले सर उहाँ फलान ठाउँ गइसक्यो रे, फलान ठाउँ।
कति भयो यहाँ काम गरे?
यहाँ यो 13 वर्ष भयो हजुर यो धरहरा तयार भएको, अहिले उताको म्युजियम बन्दैछ हजुर। हजुर
तपाईँको पैसा लिनु चाहिँ कति हो ठ्याक्कै
हजुर 900 रुपियाँ हाजिरी भनेर राखेको दिनको, न खाना दिएको छ न केही दिएको छ।
दिनको?
म अहिलेसम्म काम गर्दैछु, 8-15 गर्दैछु, बिचबिचमा खर्च पानी 2000 5000 दिइरहेछ हजुर, त्यहीँको सरहरू दिइराख्नु भएको छ,
पैसै नदिने अहिलेसम्म काम गरेर तपाईँ कसले देखाएको त्यो चाहिँ? खाना बस्न पुगिरहेको छ।
पुगिरहेछ हजुर। त्यति बेला अब आउँछ, अब आउँछ, कहिले आउँछ हजुर? मेरो सूर्यनारायण, मेरो एउटा बिन्ती सुनिदिनु मिडिया सर, मेरो यो कुरा सबै ठाउँ देश देश कुना कुनामा पुगाइदिनुहोस्।
तपाईँ बालेन शाहलाई ठ्याक्कै भेटिहाल्नु भयो भने के भन्नुहुन्छ ल भन्नुहोस्।
त्यही भन्छु सर, नमस्कार, मेरो बालन शाह सर हो, मेरो यहाँ आइराख्नुहुन्थ्यो पहिला होइन, मेरो पैसा दिइराइदिनु, म मजदुर हो, काम गरेको जाला दिनु, म ऋण मागेको छैन, सुन चाँदी राखेर पैसा मागेको छैन हजुर, अरू काम गरेको आफ्नो मेरो मेहनतको फल दिनु, म बस, म हजुर आफ्नो काठमाडौँ छोडेर गइहाल्छु हजुर।
आफ्नो मेहनतको फल दिलाइदिनु।
काठमाडौँमा बस्न मन लागेन तपाईँलाई?
मन लाग्छ नि सर, पैसा दिँदैन त कसरी जुन घरमा किस्तावालाहरू घरमा ताल्चो लगाइदियो, दुईटा भैँसी थियो खोलेर लगिदियो होइन, भैँसी पनि दिएको छैन।
तपाईँले महानगर पुलिस बलमा गएर नि केही कुरा राख्नुभयो,
पुलिसहरूले भन्न गए त भन्छ दिन्छ रे, अहिले कुन दिन आउँछ दिन्छ रे, अहिले बजेटमा धेरै टाइट छ रे, यो छ रे। त्यो विशाल बजारनिर पुलिस चौकी छ, त्यहाँ गए, त्यहाँ पनि त्यही कुरा भन्यो। अन्त सर हामीले थाहा भएन,
नेपाल पुलिसले नि केही गरेन तपाईँहरूलाई?
केही गर्नु भएन हजुर। पुलिसहरू त यहाँ दिनकै 2000 पुलिस आउँछ सर, सरहरूलाई खुट्टा ढोक्छु सर मेरो पैसा होइन, हामी जान्दैन, तिमी कसो काम गर्यो त्यसले भन्न गएर भन्छ।
काम महानगरकै गरे हो भनेर भन्नुभएको भयो नि तपाईँले।
हजुर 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 हजुर
हिजो महानगर दिवस थियो त
हजुर, यो कन्ट्रेक्सनले गएर भन्छु सर मेरो पैसा दिलाइदिनु होइन। यो कन्ट्रेक्सन भन्छ तिम्रो नामको ठेकदारले पैसा लिएर गइसक्यो रे, यहाँ हामीले पैसा दिएको छैन। सन्तोष शाह नाम हो त्यो ठेकदारको नाम।
उहाँ कन्स्ट्रक्सनबाट पैसा लिएर गइसक्यो, तपाईँहरूले पाउनु भएन।
पाएन, हामीले दिएन हजुर। धेरै मान्छे काम गर्दै
पुलिस रिपोर्ट सिपोर्ट केही बनाउनु भयो?
बनाएन हजुर, बनाउनै दिएन कसैले हजुर।
किन नदिएको?
बनायो भने उल्टै दिन्छ, कुन दिन आउँछ, अहिले बजेटमा यस्तो यस्तो छ, यस्तो यस्तो भएको छ, अहिले देशको स्थिति खराब छ त दिन्छ दिन्छ, त्यही भयो आशा।
यत्रो क्रान्ति बढ्दा सरकारले नि तपाईँहरूको कुरा नसुनेपछि तपाईँहरू जस्तो मजदुर के गरेर खानु?
के गरेर खानु भन्नु न, अहिले हेर्नु साबुन छैन हजुर, कति दिनदेखि नुहाएको छैन। यहाँ लुगा फाटा फोहोर छ, घरमा चामल तरकारी सरहरूसँग जान्छु, 2000 4000 5000 रुपियाँ दिन्छ, त्यसले आफ्नो रासन पानी ल्याएर खाइरहेको छु।
भनेपछि अहिले खाना बस्न नि गाह्रो छ तपाईँलाई।
दसैँमा पनि सर 1 रुपियाँ दिएन, छठमा हामीहरूको छठमा पनि 1 रुपियाँ दिएन। अरू हजुर छठमा जान लाग्यो 1000 दिन्छ हजुर, भन्नु घरमा कसरी जानु सर?
यसरी भावुक भएर हुँदैन, तपाईँ अलिकति बलियो बनेर अगाडि बढ्नुपर्छ।
यो चिन्दैन जान्दैन, यो यहाँ काम गरिरहेछ, गुमु सबै सोर्छु सर, अहिले पनि सोरिरहेछ सर। चोरलाई अलिकति सरहरूसँग कुरा लगाएर अलिक जोरले बोलिदियो भने चोरमा फसाइदिन्छ, भन्छ पाइप चोरिस फलाम चोरिस भन्छ।
यत्रो दुःख गर्दा नि देखेनन्,
यहाँको सरहरू यस्तो हरामी छ
तलब माग्दा त्यस्तो भन्छन् तपाईँलाई।
हजुर। आज 13-14 महिना भयो सर, तलब आएको छैन।
हामी सकेसम्म यो कुरा महानगरसँग पुर्याउने धेरै प्रयास गर्छौँ। तपाईँ केही भन्न चाहनुहुन्छ? ल भन्नुहोस्।
अब के भन्नु हजुर, मेरो आँसु हटाइ, मेरो आँसु पोछिदिनु, मेरो पैसा तिराइदिनु हजुर। म काठमाडौँ नगरपालिकाले त्यही भन्न चाहन्छु हजुर, के भन्नु हजुर, मेरो अरू केही छैन हजुर, मेरो पैसा दिराइदिनु, म आफ्नो जहाँ जानु छ फेरि गइहाल्छु, मन लाग्छ काठमाडौँमा बस्छु, मन लाग्छ तराईमा बस्छु होइन। तर हेर्नु सर, काम गरेको जाला अहिलेसम्म दिएको छैन।
हस्, धन्यवाद। हामी यो भिडियो महानगरको प्रमुख बालेन शाहसँग पुर्याउन कोसिस गर्छौँ। तपाईँ यसरी भावुक नहुनुहोस्, अलिकति बलियो भएर बस्नु।
म 2-3 दिन गएँ सर, बालेन शाह सरले खोज्न गएँ, त्यहाँको नगरपालिका पुलिसहरू भगाइदियो।
उहाँको अहिले व्यस्त हुनुहुन्थ्यो, किनकि उहाँको नि एउटा दुःख खबर आयो, बुवा।
अनि दुःख त हजुर देशमा सबैले दुःख छ होइन, हामीले मात्रै, मेरो मजदुर देश न हजुर, दुःख त मेरो पनि हट्छ नि हजुर। मेरो घरमा भैँसी खोलेर लगिदियो, घरमा ताल्चो लगाइदियो किस्तावाला हजुर। हामी किन काम गर्न आउँछु, किस्ताको लागि त आउँछु हजुर। यही सरकारले किस्ता दियो, यही सरकारले ताल्चो लगाउने, यही सरकारले गएर हतकडी लगाएर घरमा तुनिदिने
तपाईँलाई विभिन्न आरोप लाग्यो आफ्नो पैसा माग्दा।
हजुर। यहाँ अलिकति जोर सरहरूसँग अलिक जोरले सर म यो काम गर्न सक्दैन, भोलि पर्सि सर चोरमा लगाएर फसाइदिन्छ
अहिलेसम्म कतिचोटि त्यस्तो भयो?
तलब माग्दा सिधै त्यही भन्नुहुन्छ।
हजुर, त्यस्तै भन्छ हजुर। गर्नु छ भने गर, नभए डेरा डन्टी उठाएर भाग यहाँबाट। जसको जो ठेकदारले राखेछ त्यसले गएर समात भन्छ। यो रमन कन्स्ट्रक्सन थुप्रो थियो सर, कोही अहिले एक्लै म छु सर, एक्लै 1500-1600 जना मान्छे काम गर्दै थियो, सबै हरायो सर, कसैको पैसा दिएन सर, सब गइसक्यो।
तपाईँ एक्लै हो कि अरू पनि छन् तपाईँ जस्ता साथीहरू?
अहिले म हजुर कसैको दिएको छैन, यहाँ सब काम रोकिरहेछ हजुर,
1500-1600 जनाको तलब दिएन।
यत्रो हुँदा नि महानगरले केही नभने।
केही नभने हजुर। यो कन्टेसनसँग माग्न जान्छु त भन्छ तिम्रो ठेकदारले पैसा उठाएर गयो।
हस्, धन्यवाद धेरै भावुक नहुनु।
नमस्कार हजुर।
हामी प्रयास गर्छौँ यो भिडियो सकेसम्म 3 करोड नेपालीसँग पुगोस् र महानगरका प्रमुख बालेन शाहसँग पुगोस्। धन्यवाद।
अहिले यहाँ चुरोटको ठुटो फ्यालेको हुन्छ, त्यो सर टिपेर हामी खान्छौँ, के भन्नु।
तपाईँलाई त्यस्तो दुःख छ अहिले, धेरै भावुक नहुनुहोस्। सकेन मेरो हुन्छ, धेरै नरहनुहोस्। हामी सकेसम्म तपाईँको समस्या समाधान गर्न धेरै प्रयास गर्छौँ। हस्, धेरै भावुक नहुनुहोस्, हामी सके।